Another day. So आज चाहिँ म किचनमा छु। मेरो भाइ आज जानु आँटेको छ बागडोग्रा। सो अहिले म तरकारी पकाउँदैछु। सो मैले यस्तो ट्राई गरेको त आज उज्यालोदेखि। सो मेरो किचनमा भ्लग गर्दैछु। सो आज चाहिँ मैले के पकाउँदैछु भने मेरो भाइलाई सुँगुरको मासु उसको फेभरेट नै हो। अनि त्यो ठाउँमा चाहिँ अलिक पाउँदैन अरे, अनि त्यही भएर बनाइदिँदैछु। मेरो सुँगुरको मासुको हालत चाहिँ यस्तो भइरहेछ। गरममा छ, सुँगुरको मासुलाई खराउँदैछु। अब चाहिँ म मसला हालिदिन्छु। लास्ट खरिसकेछ। हालेर मिक्स गरेँ। अब यसलाई सानो ग्यास बनाएर छोपिदिन्छु। किन फेरि मसला डढ्छ, त्यसैले ग्यास सानो गरिदिन्छु म। टमाटर पनि हालिदिइहालेँ मैले। टमाटरलाई अब एकछिन पाक्नु दिन्छु। यो चाहिँ अचारको लागि चाहिँ टमाटर हालिसकेँ। सो खाना पनि पाकिसक्यो, अब अचार पनि बनाइसकेँ। सो मेरो अचार पनि तपाईँहरूलाई म देखाउँछु। सो यो चाहिँ मेरो अचार। अनि यो अचारमा चाहिँ मैले के के हालेको छु भने तिल, अनि त्यसपछि फिलिङ्गे हो, कस्तो अँध्यारो देख्यो। त्यसपछि के अरे, धनियाँको दानालाई भुटेर, तिलहरू सबै एकै ठाउँमा भुटेर, फ्लेक्सिड पनि भुटेँ, अनि त्यसपछि टमाटर भइहाल्यो। अनि त्यसपछि एउटा कुरा के मिस गरेँ मैले, अनि त्यसपछि बदाम। एकदम टेस्टी हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नु होला यसरी। सो मेरो यहाँ भाइलाई दाल तताइदिँदैछु बेलुकाको। This one is made ready, खराइदिएको छु। सो या, अब चाहिँ भाइलाई दिन्छु। अनि त्यसपछि चाहिँ म पनि आज तल, आज थर्सडे तल कममा फेलोसिप छ। अनि टाउको साउको धोएर चाहिँ म पनि आज फेलोसिपतिर लाग्छु। हेर्छु म त्यहाँ सुट गर्नु मिल्यो भने गर्छु, नत्र त एउटै कुरा रिपिट किन गर्नु भनेर चाहिँ मैले अलिक नगरेको हो, होइन। तर अब त्यस्तो राम्रो इन्भाइरोमेन्ट भयो भने त म तपाईँहरूको लागि त्यो पनि गर्नेछु। सो अहिलेको लागि बाई। म चाहिँ रेडी भइसकेँ जानुलाई। अलमोस्ट 2:30 हुन लाग्यो। अब चाहिँ म जान्छु। सो मैले अघि नै भनेँ, त्यहाँको इन्भाइरोमेन्ट हेर्छु, अनि भयो भने म त्यहाँ पनि भिडियो सुट गर्छु, नत्र त
So kindly receive it.
Everyone, आज चाहिँ बिहानै अहिले 8 बज्न लाग्यो। सो म आज कहीँ जाँदैछु अनि तपाईँहरूको लागि स्मल सरप्राइज छ। अनि त्यो म अहिले भन्दिनँ, जब म गर्छु तब चाहिँ म तपाईँहरूलाई भन्छु। अनि त्यसको लागि नै म आज धरानदेखि बाहिर जाँदैछु। सो म सायद त्यहाँ पनि भ्लग गर्नेछु, बाटोमा सक्दो कोसिस गर्नेछु। अनि फ्यान लगाइरहेको छु, बिहान जाडो लाग्नु थाले पनि मलाई चाहिँ अलिकति गर्मी नै हुन्छ। अनि पिम्पल्स कस्तो दुखिरहेछ। त्यो फ्यानले अलिकति आवाज डिस्टर्ब सुनिन्छ, माइन्ड नगर्नुहोला। सो अहिले चाहिँ अब म तर पुनम बहिनीसँगै जान्छौँ। अनि पुनम बहिनी चाहिँ माथिबाट उता भानुचोकमा झर्नुहुन्छ अनि म चाहिँ यताबाट जान्छु। त्यहाँपछि हामी सँगै भेट भएर चाहिँ जान्छौँ। सो अहिलेको लागि bye bye, see you. आज एनदर डे। सो हिजो चाहिँ मैले किन त्यहाँ कन्टिन्यू भिडियो गरिनँ भने तपाईँहरूलाई सरप्राइज थियो भनेर मैले भनिरहेको थिएँ। अन्त जस इटरीमा चाहिँ म खास कामले नै गएको थिएँ। अनि त्यहाँदेखि अलिकति अप्ठ्यारो भयो भ्लग गर्नलाई। अनि सो सरप्राइज चाहिँ के भन्यो भने मैले चाहिँ रिसेन्टली हिजोबाट चाहिँ हिजो सामान लिएर आएँ। सो मैले चाहिँ सानो अनलाइन सानो बिजनेस चाहिँ सुरु गरेको छु। सो कुर्ती भनौँ न, अब अझ भोलि त्यही नै छ है। अनि मलाई पनि एकदमै मनपर्छ कुर्ताहरू, त्यही भएर नै आफूलाई मन परेको कारणले पनि मैले चाहिँ स्मल अब होम भनौँ न, होम बिजनेस भनौँ, स्मल बिजनेस अनलाइन बेसमा चाहिँ मैले स्टार्टिङ गरेको छु। सो प्रार्थना पनि हामीले गर्नुपर्छ, हामी चाहिँ विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी प्रार्थना गर्छौँ अनि मात्रै सुरुवात गर्छौँ। अनि आज चाहिँ म हाम्रो चर्चको पास्टरहरूलाई बोलाउँदैछु भने बोलाउने छु। अनि अहिले त्यसको लागि अलिकति फ्रुट्सहरू लिएर आउँछु। अनि उहाँले प्रार्थना गरिसकेपछि चाहिँ म त्यसपछि भोलि या पर्सिदेखि चाहिँ ओ my God भिडियोहरू सुट आउनेछ। र मलाई हेर्दै गर्नुहुने मेरो युट्युब फ्यामिलीहरूलाई पनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु। अनि मेरो चाहिँ लुइसमा राई नै छ मेरो पेज पनि, इन्स्टामा पनि, अनि टिकटक पनि मैले बनाएको छु, अपलोड गरेको छु भनौँ न। टिकटकमा पनि म हाल्नेछु। अनि तपाईँहरूको धेरै माया सपोर्ट मलाई दिनुहोला। अनि तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ, एकदमै धरानमै हो है। अब आजभोलि त कति धेरै स्क्यामहरू बढेको छ। अनि मलाई पनि त्यही कुराले चाहिँ एकदम ला, म त झन् एकदमै स्मल बिजनेस हो, मेरो त सानो सानो इन्भेस्टबाट मैले सुरु गरेको छु। अब मान्छेले ट्रस्ट गर्न निकै गाह्रो हुन्छ, त्यो सोच्दा चाहिँ अलिकति टेन्सन लाग्छ। तर पनि यस्तै हो, कति कुरा गर्नलाई चाहिँ रिस्क लिनुपर्छ केही कुरा पाउनलाई भने जस्तै। अनि यस मैले सुरु गरेको छु। अनि अब तपाईँहरूको साथी या मेरो फ्यामिली, तपाईँहरूले पनि मबाट केही सपिङ गर्नु सक्नुहुन्छ मेरो अनलाइन बेसमा। अनि एकदमै एकदम एकदम रिजनेबल प्राइस छ, रिजनेबल प्राइस छ, त्यस्तो हाई प्राइस छैन एकदमै। अब त्यस्तो खतरा डेन्जरवाला पनि होइन, एकदम तपाईँहरूले प्राइस अनुसार लगाउनु सक्नुहुन्छ कि सामान कस्तो छ भनेर। सो या, सो मलाई धेरै धेरै कङ्ग्रेचुलेसन भन्नु होला कमेन्ट ब्याकमा। So yes, YouTube family, you for you all everyone, तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन। सो अहिले चाहिँ म जान्छु। आज धरानको वेदर तपाईँहरू हेर्नु सक्नुहुन्छ, एकदम जाडो जाडो भइरहेछ, दिउँसै रात परिरहेछ। अनि म पनि अब त्यहाँ गएर फ्रुट्सहरू ल्याउँछु। अनि भरे रिहर्सल जाँदा उताबाट अगुवाहरूलाई भनेर प्रार्थना गर्नुलाई म उहाँलाई बोलाउने छु। सो या कन्टिन्यू हेर्दै गर्नु होला। अहिलेको लागि म बा गर्नेछु, बाटोमा म जाने नै छु। मेबी म फ्रुट्सहरू लिएर आउनेछु। या जैतुन पार्क जाँदैछौँ हामी पनि यहाँ।
जय मसीह, जय मसीह। हामी चाहिँ
अहिले चाहिँ हामी अर्को गाडीलाई पर्खिरहेछौँ।
यो उता डाँडाबाट यहाँ यसरी हिँडेर हिँड्ने हो कि हिँड्यो भने तपाईँलाई सुगर प्रेसर छ भने।
यहाँ जैतुन डाँडा कस्तो राम्रो हो। नजिकै यहाँ माथि जैतुन छ। हामी चाहिँ साथीहरूलाई पर्खिँदैछौँ, यहाँ माथि छ वेदर।
सक्यौँ हामीहरू। जय जैतुन पार्क।
तपाईँको म्याट ल्याएन? म्याट ल्याउनु न।
ल, यहाँ छोडिदिउँ त।
हावा सरर सरर।
ला, जय मसीह दिदी। जैतुन पार्कको फुलहरू। जैतुन पार्क आइपुग्यो है, कति दिन।
रमाइलो भयो।
बिजी है यो चाहिँ फेरि फोटो खिच्नुभन्दा। उता माथि जानु होला है।
खै कता कता गएर एकछिन यताउता चरपर के भन्नु।
माथि हात धुने ठाउँ रहेछ। हामी अस्ति यहीँ आएको त यो।
हातमा परेछ र परेछ।
अहिलेसम्म।
It's beautiful place.
Okay, अर्को फुल चाहिँ यता पल्लोपट्टि छ। फुलै फुल छ and you can see there flower, left and right, all flowers.
हामी जैतुन पार्कमा पसिसकेका छौँ। अब चाहिँ सङ्गति गर्छौँ। सो तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ। भेचारदेखि तपाईँहरूलाई यहाँसम्म आउन मेबी 40 मिनट लाग्छ। My God, तपाईँहरू देख्नु हुस्सु आयो। ओ my God, हुस्सु आयो, हुस्सु आयो। घाम पनि लागिरहेछ, हुस्सु पनि आइरहेछ। एकदम चिसो ठाउँ छ। सो या फाइनली।
बुवा आमाकोसँग झगडा गर्ने, बुवाले भनेको आमाले भनेको कुरा काट्ने काम त यो दिमागमा कहिल्यै आएन, अहिलेसम्म आएको छ। सायद त्यो राम्रो हो र संस्कार हामीले।
के रहेछ बहिनी यो? हेरेको छुइनँ म। के रहेछ? वा, कस्तो राम्रो।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्ने।
मिठो। यो चाहिँ हाम्रो जैतुन पार्कको गेट जस्तै हो। सो नाइस। तपाईँहरू यो ठाउँमा आउनु सक्नुहुन्छ। Pretty, our Jesus Christ. Oh my God, so beautiful. खाना। रूपा दिदी, कस्तो रहेछ खाना? मिठो? ए, यहाँ पर्खाइमा मेरो पनि पाकिने हो। यहाँ सुरुवात भइसक्यो हाम्रो आमाहरू। खाना कस्तो रहेछ आमाहरू?
हाम्रो त ढेँडो, यी ढेँडो सिस्नो।
वा, ढेँडो पनि पाउनु भएछ त हौ।